हेलो गुरु नमस्कार। नमस्कार नमस्कार। टक्कै गाइघाट होइन हजुर? यो ठाउँको नाम चाहिँ के पर्छ?
हजुर,
पिपल चोक होइन?
पिपल चोक हो,
त्यसै गरिकन भरे मेयर हर्क साम्पाङज्यू होइन 1 बजी आउँदै हुनुहुन्छ होइन? चिन्नुहुन्छ मेयर हर्क साम्पाङ?
चिन्छु यहीँ आउनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ।
चिन्नुहुन्छ? कस्तो लाग्छ उहाँको काम? अहिले श्रम संस्कृति पार्टी खोल्नु भएको छ होइन, अनि सङ्गठन विस्तारका लागि गाईघाटमा आउँदै हुनुहुन्छ होइन, अनि हजुरहरूलाई कस्तो लागिरहेको छ त?
हजुर, मलाई त एकदम राम्रो लागिरहेछ। म त हर्क साम्पाङको फ्यान हो क्या।
है जस्तो राम्रो लाग्छ।
हजुर, राम्रो।
हस् धन्यवाद। र त्यसै गरिकन यहाँ देख्न सक्नुहुन्छ, यहाँ कार्यक्रम स्थल यही हो दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ श्रम संस्कृति अभियान, यहाँ देख्न सक्नुहुन्छ पुरा तल। हेलो सर नमस्कार, मेयर हर्क साम्पाङ चिन्नुहुन्छ?
एकदम मजाले।
त्यसै गरिकन धरानबाट भरे 1 बजे आउँदै हुनुहुन्छ होइन, उहाँको पार्टी श्रम संस्कृति पार्टी, अनि यहाँ गाईघाटको चाहिँ पिपल चोकमा चाहिँ आएर कार्यक्रम छ, अनि श्रम संस्कृति पार्टीको चाहिँ यो जुन पार्टी सङ्गठन विस्तार गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ हजुरहरूलाई स्थानीयवासीहरूलाई?
हजुर हजुर। अब खुसी त धेरै नै खुसी, गर्वकै कुरो छ। अब जस्तो हर्क साम्पाङज्यू भन्ने कुरो चाहिँ एउटा श्रम पिता मान्छे हुनुहुन्छ, उहाँ एउटा लिडर पनि हुनुहुन्छ र निडर पनि हुनुहुन्छ। र उहाँले जति पनि गरिराख्नु भएको अहिले श्रम संस्कृति पार्कको जस्तो भनौँ न अब विकासहरूमा हेर्ने हो भने पनि चाहिँ धेरै अगाडि नै हुनुहुन्छ होइन। उहाँ एउटा एजुकेटेड मान्छे पनि हो र विज्ञ पनि हो र योग्य पनि भएको मान्छे हो। उहाँ जस्तो लिडरहरूको हामीले पछि लागेर गयौँ भने हामीले एउटा कुनै विकास एउटा बाटो पनि हामीले बुझ्नेछौँ र उहाँले देखाएको बाटोमा हामी गयौँ भने हामीले हरेक कुरालाई विकास गरेर लानु पनि सक्छौँ। अब पार्टीको कुरा गर्ने हो भने चाहिँ पार्टीभन्दा माथि उठ्नुपर्छ कि जहाँ पनि साथीहरू हुनुहुन्छ। अब नेपालमा भएको सबैलाई जानकारी मेरो चन्द्रबहादुर राई हो।
हजुरको शुभ नाम चाहिँ दाजु? यहाँ स्थानीयवासी?
हजुर, होइन स्थानीयवासी अलिकति परको थोरै यहाँनिर अलिकति हाम्रो नगरपालिका अलिकति अलग पर्छ, 14 निगडी नगरपालिकामा।
हजुर। त्यस अहिले ओके, मेयर हर्क साम्पाङज्यू अहिले कार्यक्रमको लागि आउँदै हुनुहुन्छ, सङ्गठन विस्तारको लागि आउनुहुन्छ कार्यक्रममा, पर्खाइमा हुनुहुन्छ है मेयर
हजुर हजुर, आउनुहुन्छ आउनुहुन्छ, एकदम एकदम। उहाँको वेटिङमा म अघि बिहानैदेखिको वेटिङमा छु म। उहाँलाई म धेरै मान्ने मान्छे, उहाँको फलोवर पनि हो।
हजुर धन्यवाद हजुर, धन्यवाद। र त्यसै गरिकन आदान तस्बिन साउजी नमस्कार। साउजी नमस्कार, एउटा सोधिहालौँ भनेर नि हजुर, भरे मेयर हर्क साम्पाङजी आउँदै हुनुहुन्छ 1 बजे होइन, कस्तो लागिरहेछ साउजी हजुरलाई?
होइन, रमाइलो लागिरहेछ, राम्रो लागिरहेछ।
रमाइलो लागेको छ है। त्यसै गरी मेयर हर्क साम्पाङज्यूको पार्टी श्रम संस्कृति पार्टी को चाहिँ सङ्गठन विस्तारको लागि आइरहेको छ होइन, अब हजुर चाहिँ स्थानीयवासी हुनुहुन्छ होइन, के कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ?
हजुर हजुर, उहाँलाई स्वागत छ यहाँ होइन। यहाँ एकदम उहाँको लागि पुरै कार्यक्रमको लागि तयारी छ, स्वागत छ। उहाँले गरेको कुरा राम्रो छ, उहाँको एउटा श्रम एउटा क्रान्ति एउटा उत्कृष्ट छ, हामी सहयोग गर्छौँ उहाँलाई, एकदम खुसी छु।
खुसी नै हुनुहुन्छ है? ओके धन्यवाद। हजुरको शुभ नाम चाहिँ?
मेरो नाम सञ्जीव थापा मगर हजुर।
यो चाहिँ के भन्छ यो ठाउँलाई चाहिँ?
यो गाइघाट पिपल चोक भन्छ हजुर।
हजुर हवस् धन्यवाद हजुर, धन्यवाद।
धन्यवाद।
यही हो कार्यक्रम हुने आदन दशमी। यहाँ एकजना दाइ नाच्दै हुनुहुन्छ, देख्न सक्छौँ, यहाँ कुर्सीहरू रहेको छ। आदन दशमी यहाँ देख्न सक्नुहुन्छ, मेयर हर्क साम्पाङज्यूको गीतमा मजाले नाचिराख्नु भएको छ। नमस्कार बडा, सन्चै हुनुहुन्छ? मेयर हर्क साम्पाङ चिन्नुहुन्छ?
हजुर, चिनेको छैन, चिनी बसेको राम्रो लाग्छ उहाँको।
कस्तो लाग्छ हजुर उहाँको काम? काम चाहिँ कस्तो लाग्छ हजुरलाई? राम्रो लाग्छ?
हजुर, 1 बजे ठ्याक्कै 1 बजे।
अहिले 1 बजे आउँदै हुनुहुन्छ? 1 बजे अनि यहाँ कार्यक्रम छ होइन, अब श्रम संस्कृति पार्टीको चाहिँ मेयर हर्क साम्पाङज्यूको पार्टी श्रम संस्कृति पार्टी यो सङ्गठन विस्तारका लागि आउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ हजुरहरूलाई? राम्रो लागिरहेछ है? हजुर हवस् त धन्यवाद हजुर। दाजु नमस्कार, मेयर हर्क साम्पाङजी चिन्नुहुन्छ? अलिक चिन्नुहुन्न है? चिन्नुहुन्छ है? आज कार्यक्रममा आउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ हजुरलाई?
एकदम राम्रो छ, त्यही भएर यहाँ बसेको।
राम्रो लागिरहेछ। पार्टी खोल्नु भएको छ श्रम संस्कृति पार्टी होइन, सङ्गठन विस्तारका लागि आउँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
उहाँ आएर के के भन्छन् अब त्यसको जवाब फेरि दिउँला।
हेरौँ होइन, जस कामहरू मनपर्छ हजुर। ल साउजी नमस्कार, एक शब्द बोलिदिनुहोस् न हजुर। हामी उतैबाट आएको छौँ अनि मेयर हर्क साम्पाङज्यू 1 बजे आउँदै हुनुहुन्छ होइन, यो गाइघाट बजारमा, यो गाइघाट होइन हजुर, यो पिपल चोक छेउमा, अनि कार्यक्रम र श्रम संस्कृति पार्टीको चाहिँ अब सङ्गठन विस्तारका लागि होइन, हजुरलाई चाहिँ कस्तो लागिरहेछ सर?
ठिक छ, राम्रो छ यो होइन। योभन्दा अगाडि नै आउने कुरा भएको थियो, खै आउनु भएन भन्ने खालको कुरा पनि भयो। तर अहिले चाहिँ ठ्याक्क अब हिजो एनाउन्समेन्ट गर्दाखेरि चाहिँ हामीले थाहा पाएको आउनु छ भनेर ठिक राम्रो एकदम।
हजुरको शुभ नाम चाहिँ सर?
मेरो नाम चाहिँ मनहरी श्रेष्ठ।
स्थानीयवासी हो हजुर।
हजुर हजुर
भनेपछि मेयर हर्क साम्पाङजीको पार्टीलाई स्वागत योग्य छ, एकदम मनपर्छ
हजुर एकदमै। भिडियोहरू पनि हेरिरहेको हुन्छ, सपोर्ट छ हाम्रो सरलाई उहाँलाई।
हजुर। हवस् त, धन्यवाद हजुर, धन्यवाद। र आज दर्शकवृन्द यतिखेर हामी यहाँ जुन कार्यक्रमकै छेउछेउमा हामी रहेर गरेको छौँ। यहाँ पनि अलिकति नमस्कार हजुर, नमस्कार। एउटा कुरा सोधिहालौँ भनेर नि हजुर, यहाँ है हजुर, यता सिस्टरलाई सोधौँ कि भाइलाई सोधौँ हो? ल भाइलाई, भरे मेयर हर्क साम्पाङज्यू 1 बजे धरानबाट आउँदै हुनुहुन्छ होइन, सङ्गठन विस्तारको लागि। हजुरलाई चाहिँ मेयर हर्क साम्पाङ चिन्नुहुन्छ?
चिन्छु।
कस्तो लाग्छ उहाँको काम चाहिँ?
राम्रो, उहाँको काम राम्रो छ।
राम्रो छ है। भरे अब उहाँको पार्टी चाहिँ संस्कृति पार्टी रहेको छ, भरे 1 बजे आउँदै हुनुहुन्छ कार्यक्रमको लागि यहाँ पिपल चोकमा होइन हजुर?
हजुर।
कस्तो लागिरहेछ, के भन्न चाहनुहुन्छ
अरूलाई कि कसलाई?
मेयर हर्क साम्पाङ टोलीहरूलाई? अब हजुर त स्थानीयवासी हुनुहुन्छ त, तपाईँहरू त
सो उहाँले के अरे गर्नुभएको काम अब अझै राम्रो होस्, सफल होस् भन्न चाहन्छु।
स्वागत दिएको छ होइन हजुर?
हजुर।
हवस् त, धन्यवाद हजुर, धन्यवाद। अब दर्शकवृन्द हामी यहाँबाट पनि निस्क्यौँ होइन। अब निस्किसकेपछि हामी यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ, यहाँ स्थानीयवासी थुप्रो रहेको छ होइन। त्यसै गरिकन हामीले यहाँ सोधिरहेका छौँ, जो जसलाई भेट्छौँ होइन। त्यसै गरिकन यहाँ पनि एउटा सोधौँ। हेलो नमस्कार सर, भरे मेयर हर्क साम्पाङज्यू 1 बजे आउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ हजुरहरूलाई? मेयर हर्क साम्पाङज्यूको काम कस्तो लाग्छ साउजी? राम्रो छ है। मेयर हर्क साम्पाङज्यूको पार्टी चाहिँ संस्कृति पार्टी रहेको छ होइन। यो पार्टीको सङ्गठन विस्तारका लागि यो पिपल चोकमा 1 बजे कार्यक्रम रहेको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
कतिखेर आउनुहुन्छ र हेरौँ भन्ने हाम्रो चाहिँ धौधो छ।
पर्खाइमा हुनुहुन्छ मेयर हर्क साम्पाङज्यूको पर्खाइ, राम्रो लाग्छ उहाँको कामहरू।
हजुर, उहाँ राम्रो पहिलेदेखि हामी त हेरिरहेको छौँ।
हजुर, हजुरको शुभ नाम चाहिँ हजुर?
विष्णु कुमार बस्नेत, पिपल चोक, गाइघाट पिपल चोक।
यो ठाउँको नाम पनि भनिदिनुहोस् न हजुर। स्थानीयवासी है हजुर। हस् त, धन्यवाद हजुर। आदरणीय दर्शकवृन्द हामीले देख्न सक्छौँ र यहाँ थुप्रै थुप्रै रहेको छ र तपाईँलाई मैले देखाइरहेको छु आदरणीय दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ। ओहो सर नमस्कार, एउटा कुरा सोधिहालौँ भनेर नि, भरे मेयर हर्क साम्पाङज्यू 1 बजी आउँदै हुनुहुन्छ, चिन्नुहुन्छ मेयर हर्क साम्पाङज्यू?
चिन्छु,
कस्तो लागिरहेछ हजुरहरूलाई यहाँ गाईघाटवासीहरूलाई भनेर नि हजुर? 1 बजी कार्यक्रमहरू राम्रो चाहिँ उहाँको कामहरू कस्तो लाग्छ होला भनेर नि हजुर?
राम्रै लागिरहेको छ, राम्रो राम्रो लाग्छ एकदम।
हजुर राम्रो छ है। हजुर चाहिँ स्थानीयवासी, हजुरको शुभ नाम चाहिँ हजुर?
हजुर, मेरो नाम विपिन मगर।
हजुर, मेयर हर्क साम्पाङज्यूको पार्टी चाहिँ संस्कृति पार्टी रहेको छ, सङ्गठन विस्तारको लागि नै आउँदै हुनुहुन्छ भनेपछि स्वागत योग्य छ यो ठाउँमा, एकदम स्वागत गर्न चाहनुहुन्छ। हस् त, धन्यवाद हजुर। यो चाहिँ गाइघाट पिपल चोक होइन हजुर? हजुर धन्यवाद हजुर। यहाँ हामीले देख्न सक्छौँ यो चाहिँ गाइघाट पिपल चोक यस्तो छ आनन्द सुबिन। पर हामीले कार्यक्रम स्थल चाहिँ यो पिपल चोकमा रहेको छ। ओहो दाजु नमस्कार, मेयर हर्क साम्पाङ चाहिँ चिन्नुहुन्छ?
हजुर, चिन्छु।
मेयर हर्क साम्पाङ चिन्नुहुन्छ? आज 1 बजे आउँदै हुनुहुन्छ होइन?
हजुर हजुर, मेरो 15 नम्बर वडा।
अनि हजुरको घर चाहिँ कहाँ पर्यो? यहीँ 15 नम्बर स्थानीयवासी। हजुरको शुभ नाम चाहिँ?
मेरो योगेश नेपाली।
योगेश नेपाली। त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूको पार्टी संस्कृति पार्टी रहेको छ होइन, सङ्गठन विस्तारका लागि यहाँ गाईघाटमा आउँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
ठिक छ, गर्नुपर्छ।
स्वागत योग्य छ उहाँहरूलाई।
हजुर एकदम।
हस् त, धन्यवाद धन्यवाद। ल त्यसै गरिकन हाम्रो एकजना गुरु, हेलो गुरु नमस्कार, सन्चै हुनुहुन्छ गुरु? हर्क साम्पाङ चिन्नुहुन्छ हजुर?
हजुर चिन्छु त।
हर्क साम्पाङ कस्तो लाग्छ हजुरलाई कामहरू?
अगाडि आउनु।
ल यहाँ ड्युटी गर्दैन, ठिकै छ कामहरू, भरे कार्यक्रम रहेछ होइन हजुर 1 बजे?
हजुर हजुर।
हजुर हवस् त, ल धन्यवाद। आदरणीय दर्शकवृन्द यहाँ देख्न सक्नुहुन्छ पिपल चोक आदरणीय दर्शकवृन्द, यहाँ भव्य रूपमा भरे कार्यक्रम रहेको छ, यहाँ देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ पिपल चोक रहेको छ। अनि यहाँ हेर्न सक्नुहुन्छ Melina hotel and lodge Gaighat clinic, यहाँ चाहिँ कार्यक्रम स्थल रहेको छ आदरणीय दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ। र यहाँको स्थानीयवासीहरूले एकदम स्वागत योग्य भन्नुभएको छ मेयर हर्क साम्पाङज्यूको पार्टी टिमहरूलाई आदरणीय दर्शकवृन्द। कार्यक्रम स्थल चाहिँ पिपल चोक रहेको छ आदरणीय दर्शकवृन्द, यतापट्टि पनि हेर्न सक्नुहुन्छ। नमस्कार नमस्कार, हर्क साम्पाङ चिन्नुहुन्छ बडा?
चिन्छु।
आज 1 बजे आउँदै हुनुहुन्छ नि होइन?
हजुर, मलाई थाहा छ।
हजुर पर्खाइमा हुनुहुन्छ हजुरहरू?
हजुर हजुर, एकदम पर्खाइ।
ओके, मेयर हर्क साम्पाङज्यूको पार्टी चाहिँ संस्कृति पार्टी रहेको छ होइन, सङ्गठन विस्तारका लागि आउँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर, होइन, उहाँ ठिक छ, राम्रो हो त्यो।
हजुर
अब त्यो किसिमको चाहिँ अब गर्नु।
हजुरको शुभ नाम चाहिँ?
मेरो गणेश कटुवाल।
हजुर यहाँ कति वर्षदेखि बस्दै हुनुहुन्छ गाईघाट?
म यहाँ 72 सालदेखि।
आमामा 2072 सालदेखि स्थानीयवासी।
हजुर।
हस् त, धन्यवाद धन्यवाद। हस्, thank you. र आदरणीय दर्शकवृन्द, यतिखेर हामी गाईघाटको पिपल चोक छेउमा दिक्तेल मिलन होटलमा आएको छौँ। र यतिखेर भरे मेयर हर्क साम्पाङज्यू 1 बजे आउँदै हुनुहुन्छ होइन। एउटा हामी प्रश्न सोध्नु पर्यो। साउजी स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
धन्यवाद हजुर।
त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूको पार्टी संस्कृति पार्टी होइन चुनाव चिन्ह माटो छ। अनि आज चाहिँ गाईघाट पिपल चोकमा चाहिँ 1 बजे आउँदै हुनुहुन्छ होइन। अनि त्यसै गरिकन सङ्गठन विस्तारको लागि नै हो होइन। अनि तपाईँहरू चाहिँ यहाँको स्थानीयवासी हुनुहुन्छ होइन। अनि मेयर हर्क साम्पाङज्यू भरे कार्यक्रमको लागि आउँदैछन् होइन, पार्टी सङ्गठन विस्तारको लागि। तपाईँहरूले कुन रूपमा लिइराख्नु भएको छ, कस्तो लिइराख्नु भएको छ, अलिकति जानकारी दिनुहोस् न हजुर।
होइन, पछिल्लोचोटि अब सबैले चाहिँ अब एक खालको चाहिँ अब नयाँ पार्टी नयाँ मान्छेको सबै खोजी भइरहेछ, राम्रै होला अब, किनकि सबै राजनीतिक पार्टी सबैले हामीले हेर्दै आएका बुझ्दै आएका छौँ। राजनीतिक पार्टीबाट मान्छेहरू अलि वाक्क दिक्क नै भइसकेको जस्तो लाग्छ। अब नयाँ बन्नेहरूले त्यसरी जनतालाई निराश नबनाउस् भन्ने हो। नयाँ पनि उही बाटो गयो भने त्यही खोला एउटै बाटो एउटै हो त्यो पनि है। उहाँहरूले परिमार्जित भएर सचिएर आउनुपर्छ भन्ने हो।
भनेपछि यहाँ मेयर हर्क साम्पाङज्यूलाई नचिन्ने कोही पनि छैन, सबैले चिन्छन्।
उहाँ त इन्टरनेसनल भइसकेको मान्छेले गाईले नचिने भन्ने त भएन।
मेयर हर्क साम्पाङज्यूको काम चाहिँ कस्तो लाग्छ?
उहाँ मेरो जिल्लावासी हुनु, त्यसो भए म चाहिँ राम्रो चिन्छु, उहाँले नचिने हामी चिन्छौँ।
ओके, मेयर हर्क साम्पाङज्यूको चाहिँ काम कस्तो लाग्छ?
यसो चाहिँ अब हामी प्रपरली अब त्यहाँ ढलानै गरेर त हेरेका छैनौँ, पुगेका छैनौँ, तर अब मिडियामा हेर्दाखेरि राम्रै छ, जनतामुखी छ भन्ने लागेको छ हामीलाई।
यो होटलको चाहिँ साउदी हजुरको शुभ नाम चाहिँ?
मेरो गङ्गा बहादुर राई, मेरो घर खोटाङ।
हस् त, धन्यवाद हजुर, धन्यवाद। भरे 1 बजे आउँदैन हुन्छ होइन?
हस्, धन्यवाद।
Thank you.